व्यापारहरू नचलेर अत्याधिक पीडा हुनुहुन्छ, व्यापार गर्नुभयो, रेस्टुरेन्ट गर्नुभयो, होटल गर्नुभयो, विशेष गरेर तपाईँको लागि होटल चल्दैन, रेस्टुरेन्ट चल्दैन, व्यापारमा घाटा लाग्छ, कस्टमर आउँदैन, अनेक प्रकारका तनावहरू हजुरको बिचमा रहेका छन् भने आज मैले तपाईँको बिक्री बढाउनका लागि, तपाईँको पसलको मालहरू बेच्नको लागि, सामग्रीहरू बेच्नका लागि अत्याधिक महाशक्ति महामन्त्र लिएर उपस्थित भएको छु। यसको विधि कसरी गर्ने, के गर्ने भन्ने विधिहरू सर्टकटमा लिएको छु। हजुरहरूले यो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। योभन्दा अगाडि पनि मैले यसको भिडियो राखेको थिएँ, हजुरहरूले धेरैजनाले कमेन्ट गर्नुभएको छ, यसको अर्थ नबुझेर मैले फेरि आज त्यही भिडियोलाई चाहिँ दोहोऱ्याएको छु र सबैजनाले चाहिँ यो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो एउटा तन्त्र शास्त्रबाट मैले यन्त्र, मन्त्र र तन्त्र शास्त्रबाट लिएको छु। यो जुन यसमा अत्यधिक शक्तिशाली मन्त्रहरू यहाँ बताइएका छन् र यसमा तपाईँको लागि यदि बिक्री बढेको छैन भने यो विधिहरू गर्नु अगाडि तपाईँले के गर्नुपर्छ भन्दा यो उपयुक्त मन्त्रको विधि तपाईँले यो अनुसार तपाईँले चाहिँ यसलाई चाहिँ पहिला सिद्धि गर्नुपर्छ। सिद्धि गरिसकेपछि चाहिँ तपाईँको व्यापार व्यवसायमा उन्नति प्रगतिहरू निश्चित रूपमा हुन्छ है। यसलाई चाहिँ तपाईँले सिद्धि चाहिँ गर्नुपर्छ, जसका कारणले बिक्री बढाउनका लागि भम्बर वीर तु चेला मेरा खोल दोकान यो मन्त्र मात्रै छ है। तपाईँले यदि व्यापार बढाउन चाहनुहुन्छ भने यो मन्त्र पढ्नुभयो भने यो मन्त्र 108 पटक पढेर तपाईँले जलहरू हातमा लिनुभयो, केही बेसार पानीहरू लिनुभयो, जौतिलको पानी लिनुभयो, गङ्गाजल लिनुभयो र तपाईँले आफ्नो पसलमा छर्किदिनु भयो, बाहिरपट्टि छर्किदिनु भयो भने तपाईँको व्यापारमा अचानक वृद्धि हुन सुरु हुन्छ है। भम्बर वीर तु चेला मेरा खोल दोकान, कहाँ कर मेरा उठे जो डन्डी बिके जो माल, भम्बर वीर की सौ नाइ जाए विधि है। यो विधि चाहिँ तपाईँले रविवारको दिनमा प्राप्त स्नान गरेर बिहानको समयमा एक हातमा कालो मासको दाल लिने या जौतिलको पानी लिने र अनि तपाईँले चाहिँ थोरै महबाट तपाईँले लेख्ने या तपाईँले नलेखे पनि हुन्छ, लिएर एक माला तपाईँले चाहिँ 108 को माला चाहिँ जप गर्ने र त्यो मासको गेडा जुन छ तपाईँको दोकानहरूमा फालिदिने। यसो गर्दाखेरि बिक्री अत्याधिक बढेर जान्छ है। यो चाहिँ एकदमै ढुक्क हुनुहोला। तपाईँले यदि सामान नबिकेर तनाव हुनुहुन्छ भने एकदमै यो राम्रो बीज मन्त्र हो। र मन्त्र फेरि म एकचोटि तपाईँलाई दोहोऱ्याउँदैछु। यो मन्त्र चाहिँ तपाईँले विशेष प्रयोग गर्न सक्नुहुन्छ। कहिले भन्दा रविवारको दिनमा, आइतबारको दिनमा बिहान कसैसँग नबोल्ने, चुपचापसँग उठेर नुहाइधुवाई स्नान आदि गरेर एक मुठी जति मासको गेडा लिने, दोकानमा गएर गर्न सक्नुहुन्छ, त्यहाँ घरमा पनि गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ एक माला चाहिँ तपाईँले त्यसलाई जप गर्ने है, एउटा हातमा लिने देउरे हातमा र अर्को हातमा त्यही दाहिने हातले माला जप्ने। त्यसपछि चाहिँ तपाईँले त्यो मन्त्र भम्बर वीर तु चेला मेरा खोल दोकान, कह कर मेरा उठे जो भण्डारी, उठे जो डन्डी बिके जो माल, भम्बर वीर की सौ नाही जाए। यो विधि यसरी गर्नुभयो। यो मन्त्र धेरै लामो पनि छैन, 108 पटक गर्नुभयो भने तपाईँको माल सामान बिक्रीहरू अत्याधिक हुन्छ भनेर शास्त्रमा समेत बताइएको छ। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।